अब गुरुङ मेला सुरु हुँदैछ है। हिँड्न। ल, आज गुरुङहरूको मेला। यो पुस्कटा थियो। ओ शान्ति कला। नमस्ते दिदी।
मूल उद्देश्य के हो त? यसो सोच्नुहोला, हाम्रो मूल उद्देश्य के हो जीवनको? हाम्रो मुख्य जीवनको मूल उद्देश्य हो खुसी, प्रसन्न र शान्त। पक्कै पनि हामी अहिले यो जति पनि रमाइलो गरिरहेका छौँ, आखिर एट the एन्डमा के को लागि हो त भन्दाखेरि शान्त र खुसीको लागि। पक्कै पनि भनिन्छ नि मित्र हो, शरीरको रोगभन्दा हे हेर्नुहोस् त, औँला क्रोधले भरिएको हुन्छ, तर तपाईँ अब नमस्कार गर्नुहोस् त, बिसाउन कोसिस गर्नुहोला त, पक्कै पनि सक्नुहुँदैन। त्यसै कारणले मेरो अगाडि भएका यति मित्रहरू, अब हजुरहरू नमस्कार प्रणामको लागि चाहिँ कृपया केही 2 मिनटको लागि भने पनि हामी हाम्रा प्रिय मित्रहरूलाई जीवन आहा गरेर जिउनको लागि सिकाउन सके, आया गरेर जिउनुहुन्छ कि आहा, पक्कै पनि हाम्रो जीवनको लक्ष्य हो आहा गरेर जिउनको लागि।
आज
सिकारी सरदार बम्सु गुरुङज्यूप्रति उच्च सम्मान
हाम्रो युकेमा आज गुरुङ समाज तमुदी युकेले मेला लगाएको छ। यो मेलामा धेरै चिजहरू छ यहाँ। यसो हेर्दै हेर्दै घुम्दै आइपुग्यो। म चाहिँ गुरुङ त परिनँ, तर यसो घुम्दै आइपुग्यो। यसो हेर्दैछु के के रहेछ। यतातिर सरु देख्दैछु।
यसअघि हामीले नेपालको पूर्व प्रधानमन्त्री प्रचण्ड दाहाललाई समेत भेटेर
निकै धेरै। ओहो, मादलहरू पनि पो रहेछ है।
सम्मानित गर्नुपर्छ भन्ने हामीले माग राखेका थियौँ। त्यो माग हाम्रो यथान्तर जारी नै छ र हामीले नेपाली मेलामा
हाम्रो यो चाहिँ नेपालको उत्पादन हो, नेपाली ब्रान्ड। राडीको पाखी, ज्याकेट, बक्खु, मादल, ऐनाहरू यस प्रकार गरिरहेछ हाम्रो नेपाली चेलीहरूले। डोको, पेरङ्गा। यो चाहिँ कलेक्सन भन्ने ब्रान्डको चाहिँ लाफिङ बुद्ध अनि नेपाल गर्ने बुद्धको गर्ने छ।
यो चाहिँ घोडा रेस गर्ने ठाउँ, कुदाउने ठाउँ हो। ठुलो छ, हाम्रो टुँडिखेल भन्दा 5 गुणा चाहिँ ठुलो होला।
ल भिडियो आउँदैछ है, भिडियो आयो मेरो। ल आज हाम्रो राईहरूको यो गुरुङ मेलामा हाम्रो राईहरू आज यहाँ। अनि हाम्रो भान्जा कि ए ल नाम चाहिँ एकताल भनिदिनु पर्यो। म युट्युब
सिमिराज राई पऱ्यो, सिमिराज।
सिमिराज राई। ल यो चाहिँ युट्युबमा गयो है। आज हाम्रो गुरुङहरूको भेला र मेलामा राईहरू पनि यहाँ आज यहाँ भेला भएका छन्। अरे ओहो ल होइन, यो राईहरू भनेपछि त फेरि यसो त चाहिजाने रहेछ है मेजर। यस्तो चाहिँ चाहिहाल्ने हामीलाई। म त नखाउँ जस्तो लाग्छ, थुक आउँछ फेरि, के गर्ने गर्ने। अब नखाउँ भन्यो थुकाइहाल्छ, के गर्ने गर्ने खै। अब लु है, यो पनि हाम्रो राईहरूको यो अलिकति यता अरू अरूहरू के गर्नु लाग्यो हौ?
धेरै धेरै हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु। यसरी नै भोलिको दिन पनि हामीहरू चाहिँ हाम्रो भाषा संस्कार संस्कृतिलाई चाहिँ अगाडि बढाउनको लागि हजुरहरूको साथ सहयोग एकदमै चाहि नै रहनेछ। र धन्यवाद नेपाली मेला आयोजना गरेर चाहिँ हाम्रो बङ्गमती युकेले यो एउटा अवसर दिनुभएको छ, उहाँको पनि एकदम धन्यवाद टक्राउन चाहन्छु।
आज हाम्रो।
र अर्को रिक्वेस्ट एउटा के पनि गर्न चाहन्छु भने यो नेपाल सरकारसँग आबद्ध भएको कार्यक्रम भएकोले गर्दाखेरि यो हाम्रो जुन कोअर्डिनेट गर्नेमा चाहिँ यदि हुन्छ भनेदेखि सम्पूर्ण नेपाली हरेक जातजातिहरूको चाहिँ एक एकजना तपाईँहरूले लिएर चाहिँ सहभागी गराएर चाहिँ एउटा सरसल्लाह सुझाव चाहिँ दिनुभएदेखि अत्यन्तै झन् यसमा सुनमा सुगन्ध हुने थियो होला। र आजको जटिल हाम्रो समस्या हजुरहरूलाई म अहिले यहीँ अगाडि टक्राउन चाहन्छु। अलिकति सामानहरू हाम्रो यो खाने सामग्रीहरू ढिलो आइपुग्यो। यो गेटबाट हामीले पोहोर चाहिँ सामान चाहिँ पास गरेको थियौँ, हामीलाई चाहिँ टिकट काटेर छिरेको थियौँ। यसपालि हदैसम्मको गाह्रो भयो हामीलाई यहाँबाट पास गर्न। र माथिबाट हामीले चाहिँ त्यो जुन रडको माथिबाट यसरी पास गरेर हामीले त्यो सामानहरू चाहिँ यता गरेर, किनभने यहाँ तिर्खाले सबै प्याक प्याक गरिसक्नु भएको थियो हाम्रो चाहिँ यहाँ सम्पूर्ण सहभागीज्यूहरू। त्यो कारणले गर्दाखेरि यहाँलाई विनम्र अनुरोध गर्दछु, यहाँ यो गेटबाट चाहिँ हामीलाई नेक्स्ट इयर चाहिँ सामानहरू चाहिँ छिराउनको लागि सहयोग गरिदिनु होला, हार्दिक अनुरोध टक्राउन चाहन्छु। नोट गरेर राखिदिनु होला हजुरहरूले कार्य समितिमा पनि भोलि हजुरहरूको समक्षमा पनि। हामी जो यहाँबाट छिर्छ एकजना उहाँलाई टिकट काटेरै बढ्ने, तर सामान पास गर्न चाहिँ एकदमै गाह्रो भएकोले यहाँ सबैको मुख सुकिसकेको थियो। हाम्रो यत्रो अब झन् अराउन्ड 100 जना जति हाम्रो उपस्थित छौँ यहाँ। त्यो कारणले यो एउटा हजुरहरूलाई अर्ली चाहिँ एउटा अनुरोध जानकारी टक्राउन चाहेँ। र यति भन्दै हाम्रो अब हाम्रो एउटा प्रचलन, हाम्रो चाहिँ संस्कार संस्कृति अनुसार जुन चाहिँ हाम्रो नसुङ भन्छ, हाम्रो कुरामा धामी भन्छ पर्वते भाषामा, उहाँले चाहिँ यो सम्पूर्ण हाम्रो आजको कार्यक्रमलाई चाहिँ एउटा आकाश धरती पितृहरू यो छिमे भूमे सबैलाई पुकार गरेर चाहिँ ल है हामी यसरी चाहिँ देखा पर्दैछौँ, तपाईँ साथ दिनुहोस्, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ दिनुहोस् भनेर प्रार्थना गर्ने र उहाँसँग बोल्ने शक्ति क्षमता भनेको चाहिँ एकछिन प्लिज हजुरहरू एकछिन पार्टी बसिदिनु होला, हजुर हार्दिक अनुरोध गर्दछु। धामीले नै हाम्रो नसुङले नै चाहिँ त्यो बाटो खुलाएर सबैलाई बाँधेर हिँड्नुहुन्छ। त्यो कार्य गर्न हामीमा शक्ति छैन र हामी सक्दैनौँ। त्यो कारणले गर्दाखेरि त्यत्रो ठुलो महान कार्य गर्नुभएको छ, तर एउटा हामीले यो एउटा वाइनको बोतल राखेर एउटा शिर उभाउने हाम्रो प्रचलन अनुसार चाहिँ हामी गर्दैछौँ। र आज जे जति हजुरले कष्ट गरेर चाहिँ हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउने कुल पितृहरूसँग 33 कोटी देवी देवताहरूसँग चाहिँ बल वृद्धि गरेर हामीलाई यो बल मागिदिनु भयो। हजुरको शिर नढोलोस् भनेर यो हजुर हजुर यति यो एउटा उसले हजुर उभिदिनु होला नसोच्यौ, अलिकति कष्टै गर्नुपर्ने भयो। लु लु हजुरलाई हजुरको शिर नढोलोस्, यो सम्पूर्ण किराँत राई आँखा बेलायतको तर्फबाट समग्रको तर्फबाट हजुरको शिर माथि होस्। आशा एकछिन लु। यसै साथसाथै यो हाम्रो साकेला नाच किराँतीहरूको पहिचान र संस्कृति झल्काउनको लागि सजिलो छैन। लुगा त्यस्तै लाउनु पर्यो, उफ्री उफ्री नाच्ने गर्मीको लुगा त्यस्तै छ, सबै कुरो गरगहनाले पनि सजिनुपर्ने हुन्छ। यस्तो गर्मीमा पनि कष्ट गरेर हाम्रो सम्पूर्ण साकेला नाच टिम र ढोले बाबुहरू अत्यन्तै एक्टिभ, जहिले पनि उहाँहरूको साथ सहयोग छ। र भोलिको दिन पनि हामी हजुरहरूलाई अनुरोध गर्न चाहन्छौँ, भोलिको दिन पनि हजुरहरूको साथ सहयोग चाहिन्छ। र हजुरहरूको खुट्टा खियो होला, जुत्ता फाट्यो होला, पसिना बग्यो होला, त्यसको लागि चाहिँ हामी सानो एउटा एक बोतल यो रक्सी सिरुभाउने राखेर सबै कुरोलाई मेन्टेन होस् भन्न चाहन्छु।
र सबैजना हजुरहरू समग्रमा ढोले र साकेला नाच्ने टिमलाई र सानसानो हाम्रो सानो नानुहरूलाई सबैलाई यसले चाहिँ हजुरहरूको शिर आकाश होस्, एउटा म आमा चेली दिदी बहिनी सम्झिनुहोस् र हजुरहरूको शिर उभाउन चाहेँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै यो पनि हजुरहरूलाई टक्राउन चाहन्छु, आइदिनु होला अगाडि ढोले बाबुहरू र नानीहरू बाबाहरू। हाम्रो सिनेमाको राजेन भाइ कता जानुभयो? ल हजुरहरूले यो ग्रहण गरिदिनु होला, धन्यवाद। ल यो चाहिँ सानो सानो नानीहरू, यो चाहिँ सबैभन्दा सगुन हाम्रो हरेक कार्यक्रममा चाहिँ कन्या नानीहरूले गर्ने भएकोले हाम्रो पनि मुस्लिमी हिसाबले दुईटाको चाहिँ शिर उभाउने यसो आऊ कान्छु खै छोरीहरू
नो है, एकदमै ल अब उ गर्नु
थुम्सेमा आएका बोकेर जजहरूलाई पनि यसो टकारेको छु।
पायो लु आफ्नो ल।
लु सबैलाई धन्यवाद, नमस्ते गरौँ सबैलाई।
बधाई छ।
यति भन्दै सम्पूर्ण हजुरहरूले आफ्ना आफ्ना तहतर्फबाट धेरै धेरै गरिदिनु भएको छ, यसको लागि एकदमै मेरो हृदयबाट र सिङ्गो संस्थाकोबाट चाहिँ हजुरलाई धन्यवाद टक्राउन चाहन्छु। अब खानाहरू बाँकी रहेको हाम्रो खाना सानाहरू छन्, सबैले एकछिन उयो गरौँ अनि बिदा हुनुपर्छ है हजुर। हवस् हवस्, ल हवस्, नमस्कार हजुर, ल सबैलाई धन्यवाद।
जाँदा जाँदै सबैजना सेफली घर पुग्नु होला। टाढाबाट आएको छौँ, सामानहरू छुटेको हुनु भएन है, फेरि यहाँ भोलि आउन नपरोस्। सबैसँग अब फेरि अब अर्को हप्ता भेटौँ। धन्यवाद हजुर। ल
अलिकति यो गरगहनाहरू चाहिँ हाम्रो सबै आइपुगेन, त्यो चाहिँ यसो सहयोग गरिदिनु होला है सबैजनाले।
यो तपाईँको
हजुर, यो चाहिँ मैले हार मानेको हो।
होइन, धेरै त तपाईँले लिनुपर्छ। तपाईँ लिनुहोस् हजुर, यो बुढो लिनु, यो लिनु यो।
यो बाँडेर खाउँ न खोइ ढोलेहरू,
हो
यो बाँड्नुपर्छ।
यो होइन, नाचेकोले आउनुहोस्, तपाईँ लानुहोस् यो। तपाईँहरू कहिले लानु पर्ने अब होइन, छोएको तपाईँ लानुहोस् यो। यो पनि बाँडिदिनुहोस्।
यो सबै
चक्लेटहरू नानीहरूलाई दिनु।
खानाहरू छ हजुरहरू सबैले खाइदिनु होला है।
सोचेको त्यो नानीहरू चक्लेट दिनु, चक्लेट दिइपठाउँदा हुन्छ नि। त्यो अरू खाने कोही
सबैलाई बाँडो लु, सबैलाई लु।
उ त खाँदैन अरूले त
बियर यहाँ छ,
खोल्दैन।
को खाने हो सब लु लु। अनि आजको यो सम्पूर्ण कार्यक्रमको संयोजक है